प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। भरपर्दो तटबन्ध नहुँदा कोशी तटीय क्षेत्रमा बर्सेनी कटान, सहायक बाँध समेत जोखिममा। लुम्बिनी प्रदेशको विकास बजेट भत्तामा खर्च, कर्मचारी र जनप्रतिनिधिका लागि 56 करोड 68 लाख छुट्याइयो। कैलाली चुरेका पहिरो विस्थापितलाई बासको चिन्ता, एक वर्ष यता 6 वडाका बालबालिका पढाइबाट वञ्चित। र कर्णालीको शैक्षिक स्तर उकास्ने योजना मात्रै, सरकारी नीति र लगानीमा बेमेल। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Koshi नदी नियन्त्रणको नाममा भारतीय पक्षले गर्दै आएको कामले 2 वर्ष अघि मूल बहाव मोडिएसँगै सप्तरी स्थित पश्चिमी तटबन्ध जोखिममा त परेकै थियो। पछिल्लो पटक आवश्यक नभएको काम गर्ने र गरिरहेको काम पनि गुणस्तरहीन भएकै कारण सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 14 डलुवा स्थित कोशीको सहायक बाँधमा पनि कटान सुरु भएको छ।
अहिले रातिको 7:30 बज्न लागेको छ र जुन ठाउँमा अहिले म उपस्थित छु यो सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाको डलुवा भन्ने ठाउँ हो, जो कोशी नदीको तटीय गाउँ अन्तर्गत पर्दछ र यहाँ चाहिँ आज बिहानैदेखि कोशीमा आएको बाढीले तटबन्ध कटान गरिरहेको अवस्था छ। यद्यपि नेपाली प्रशासन, नेपाली अधिकारीहरूको यहाँ उपस्थिति देखिएको छैन भने भर्खरै केही भारतीय अधिकारीहरू आएका छन्, तर चाहिँ उहाँहरूले यो सम्बन्धमा ठोस जानकारी दिन सकेको छैन। ठोस रूपमा कति बेला नियन्त्रण गर्न सकिन्छ।
पहिलाको पानी यो जो थियो नि यो अगाडिपट्टि थियो, उता अब यो यिनीहरू अब उतापट्टि काम गरियो, उतापट्टि काम गरेर अनि यो पानीलाई तानेर फेरि यता लायो। त त्यही भएर यसलाई मजबुत यो बलियो नबनायो भने यो पुरै समस्यामा पर्छ यो। त्यो भएर यो बलियो बनाउनु पर्यो। बलियो बनाएर अनि मान्छेलाई मात्रै ढुक्क हुन्छ, नत्र मान्छेलाई समस्या समस्या हो, चाहे यो पालो चाहे अर्को पालो, यो समस्या समस्या हो। यसलाई बलियो बनाउनु पर्यो, जाली करेटिङ हुनु पर्यो। यो बोरा सोराको काम छैन, बलुवाको काम छैन।
कोशी नदीमा आएको बाढीले गर्दा सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाको डलुवामा कोशीको सहायक बाँधमा कटान लागेको अवस्था छ। कोशी नदीमा कुनै किसिमको संरचना निर्माण वा कोशीको बाँधको मर्मत समारको काम भारत सरकार नियन्त्रित कोशी योजना वीरपुरको हो, तर कोशी योजना वीरपुरका ठेकेदार र त्यहाँका अधिकारीहरूको लापरवाहीले गर्दा समयमा तटबन्ध निर्माणको काममा भरपर्दो किसिमको नगरेका कारण अहिले डलुवामा कटान लागेको अवस्था उत्पन्न भएको यहाँका बासिन्दाहरूले गुनासो गरेका छन्।
गाउँलेहरूको परेशानी छ अहिले। पानी परास अहिले पानी तर्से बढी छ, पानीको अहिले चाप धेरै भइसकेछ यहाँ।
यो नियन्त्रण तत्काल भएन भने के क्षति हुन सक्छ?
यो क्षति हुन्छ, गाउँलेहरूको क्षति हुन्छ। मूल बाँध पानी हुन सक्छ, छुट्यो भने मूल बाँधसम्म जानु सक्छ।
सक्दो चाँडो नियन्त्रण भएन भने यहाँ यो डलुवाको 500 परिवार त डुबानमा पर्ने नै छ र यसले गर्दा कोशीको जुन मुख्य तटबन्ध छ त्यहाँसम्म पानी पुग्यो भने त्यसमा पनि कटान लाग्ने सम्भावना भयो भने थप जोखिम हुने निश्चित छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, डलुवा, सप्तरी।
कोरोना भाइरसको महामारीले धेरै विकास बजेट कटौती भएको छ। नागरिकका आवश्यकता र चाहनालाई बजेटले समेटेका छैनन्। यस्तो बेलामा लुम्बिनी प्रदेश सरकारले कर्मचारी र जनप्रतिनिधिको भत्तामा खर्च गर्ने गरी अनपेक्षित रकम छुट्याएको छ। यसले बजेटमा मनोमानी भएको भन्दै नागरिक समाज असन्तुष्ट बनेको छ।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 56 करोड 68 लाख रुपैयाँ भत्ता वितरणमा खर्चिने भएको छ।
प्रदेश सरकारले ल्याएको 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेटबाट कर्मचारी र जनप्रतिनिधिको भत्तामा यो रकम खर्च गर्नेछ, जुन गत आर्थिक वर्षको तुलनामा 36% बढी हो। निर्वाचन केन्द्रित बजेटले भत्तासँगै आवश्यकता भन्दा अनुत्पादक क्षेत्रमा प्राथमिकता पाएको छ, जसले नागरिकका आवश्यकता र चाहनाका कार्यक्रम कटौतीमा परेका छन्।
भ्रमण भत्ता, अन्य अनुगमन भत्ता यावत शीर्षकमा राखिएका यिनी भत्ताहरूले सही दिशामा काम गर्न सक्दैनन्। त्यसकारणले यो चाहिँ अध्यादेश मार्फत ल्याइएको यस्तो किसिमको चाहिँ नि यो भत्ता जुन छ यसको बारेमा नागरिकहरू अलिक बढी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। यसमा नागरिकहरू खुसी छैन।
लुम्बिनी प्रदेश सरकारले स्थानीय महँगी बैठक, वैदेशिक पोसाक, खाद्यान्न, औषध उपचार खर्च लगायत शीर्षकमा भत्ता दिनेछ। यसमध्ये कर्मचारी र पदाधिकारीको बैठक र अन्य भत्तामा मात्र 19 करोड 68 लाख 7 हजार रुपैयाँ खर्च हुनेछ। त्यसमध्ये कर्मचारीले 2 करोड 47 लाख 25 हजार र जनप्रतिनिधि एवं पदाधिकारीले 1 करोड 68 लाख 76 हजार रुपैयाँ भत्ता बापतको रकम बुझ्नेछन्। स्थानीय महँगी वैदेशिक पोसाक, खाद्यान्न, औषध उपचार लगायत शीर्षकमा थप 37 करोड रकम वितरण हुनेछ। खर्चमा मितव्ययिता अपनाउन भन्दै गत वर्ष प्रदेश सरकारले वैदेशिक भ्रमण भत्ता शीर्षक हटाएको थियो। चालु आर्थिक वर्षमा भने वैदेशिक भ्रमण भत्तामा 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। कोरोना महामारीका बेला नागरिकलाई राहत दिनु साटो कर्मचारी र जनप्रतिनिधिलाई पोस्ने भत्ता बजेट बढाउनु अस्वाभाविक भएको प्रतिपक्ष दलहरूको भनाइ छ।
राज्यद्वारा सुविधा प्राप्त कर्मचारी र राज्यद्वारा सुविधा सम्पन्न जनप्रतिनिधिहरू को भत्ता बढाउनु चाहिँ त्यति उपयुक्त होइन। यसले चाहिँ जनतासँग सरकारलाई जोड्दैन यसले चाहिँ, त्यसकारण यसलाई पुनर्विचार गर्नुपर्छ।
लुम्बिनी प्रदेश सरकारले विगतका वर्षमा भन्दा भत्ता शीर्षक र रकम दुवै बढाएको छ। भत्ता रकम बढाउँदा त्यसले कर्मचारी, पदाधिकारी र जनप्रतिनिधि त खुसी होलान्। त्यस्तो बजेटले नागरिकको जीवन सुधार र उत्पादनशीलतामा कुनै सहयोग गर्दैन। तर सरकारका मन्त्रीहरूले भने पदाधिकारी र कर्मचारीको प्रोत्साहन एवं कानून अनुसार पाउनुपर्ने भत्तालाई खर्चमा समावेश गरिएकाले ठूलो रकम देखिएको दावी गरेका छन्।
मलाई के लाग्छ, यो कुरा प्रतिपक्षको धर्म निर्वाह गरे होलान् उहाँहरूले, तर मनमा उहाँहरूलाई पनि ठिक लागेको छ, यो राम्रो भएको हो र हामी आफै खर्च गर्न पाउँदाखेरि जनताको बिचमा नै खर्च गर्ने, घरमा खर्च गर्ने पैसा त्यो होइन, प्रदेशसभा सदस्यले आफ्नो क्षेत्रमा खर्च गर्न पाउँछन् र सक्छन् पनि।
कोभिड महामारीले धेरै विकास बजेट कटौती भएको छ। नागरिकका आवश्यकता र चाहना खोसिएका छन्। रोजगारी डामाडोल र अर्थतन्त्र शिथिल बनेको छ। यस्तो बेलामा नागरिकका आवश्यकता बाहिर कर्मचारी र पदाधिकारीका लागि भत्ता शीर्षकबाट ठूलो रकम खर्च गर्नु सरकारको कमजोरी हो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। विगत एक वर्षदेखि पहिरोले विस्थापित भई जंगलमा बस्दै आएका कैलालीको चुरे क्षेत्रका 280 परिवार अझै पुनर्स्थापित हुन सकेका छैनन्। पहिरोले वर्षेनी बस्ती बगाएर बस्न लायक स्थान नभएपछि एक वर्ष अघिको वर्षामा बिचल्ली भएको थियो। त्यसयता कहिले राजमार्ग छेउ, कहिले सामुदायिक वन त कहिले राष्ट्रिय वनमा उनीहरूले दैनिकी गुजारिरहेका छन्। 110 जना बालबालिका पढाइबाट वञ्चित भएका छन्। विस्थापित परिवारले राजनैतिक दलका नेताहरूसँग स्थायी बसोबासको व्यवस्था मिलाइदिन आग्रह गरेका छन्।
उमेरले जीवनका 6.5 दशक काटिसकेका खड्गबहादुर बोहरा 9 जनाको परिवारसहित कैलालीको चुरे गाउँपालिकामा पर्ने राष्ट्रिय वनमा बस्दै आएका छन्, जहाँ चुरेकै 6 वडाका 280 परिवार बसिरहेका छन्। चुरेमा हरेक बर्खा पहिरोको उस्तै पिरलो दोहोरिन थालेपछि बोहरा बस्ती नै छोड्ने निर्णयमा पुगे। तर कहाँ जाने भन्ने टुङ्गो नै नहुँदा बस्ती छोडेका उनीहरूले विगत एक वर्षदेखि घाँस, बाँस र कपासकै लागि भौतारिनु परेको छ।
घर सार्दा सार्दा पनि हैरान भएर अब ठाउँै रहेन, घर सार्ने ठाउँ पनि त्यो जग्गा कुमाउने खालको पनि भएन। मेरा पालामा त्यही भयो, छोरा पालामा त्यही भएर हुक्क भएर अनि अब जे गरे सरकारी मारे पनि सरकारी मार्छ, कहीँ थुने पनि सरकारी थुने, पाले पनि सरकारी थुने पाल्छ भनेर लागिदिएको हजुर। अब यतातिर।
पालका टहरा छन्, पानी भित्र जान्छ, झरी पर्दा अस्ति साप भित्र गयो। कस्तो समस्या छ, गाउँबाट झकझकाइरहन्छन्। कमाउन जानलाई पनि लोग्नेलाई समस्या छ, केटाकेटीलाई यहाँनिर बस्न डरको मर्नु छ, जङ्गलको छेउमा बस्नु परेको छ। आधा आधा गाउँलाई त नदी पनि आइरहेछ अझै पनि।
चुरेबाट आएर उनीहरू कैलालीको गौरीगंगा स्थित सामुदायिक वनमा बसेका थिए।
यहाँ स्थानीयले बस्न नदिएपछि विगत 6 महिनादेखि उनीहरू यो जंगलमा बस्दै आएका छन्। तर यहाँ पनि पानीको बहाव बढेपछि नदी गाउँमा पस्ने जोखिम छ। आफूहरूलाई थायी बसोबासका लागि कसैले पहल नगरेको स्थानीयले गुनासो गरेका छन्।
अब माघ हो कि कहिले हो र हात मिल्या उहिलेबाट माघ एक कट्ठा चाङ्गल दिया उहिलेबाट पुग्या होलो एक कट्ठा चाङ्गलले खोला यो नि हो छ खाना केही नै लाना केही नै भन्छ बिचराले। केही सबतिर समस्या भने भयो समस्या छ।
पहिरोले विस्थापित हुनु परेपछि 6 वडाका 110 जना बालबालिका पढाइबाट वञ्चित भएका छन्। बस्ने स्थायी ठेगाना नै नहुँदा र नदी तर्न समस्या भएपछि शिक्षा र स्वास्थ्य सेवाबाट समेत उनीहरूले वञ्चित हुनु परेको छ।
ठिकै छ, अब हामीलाई यहीँ हामीलाई व्यवस्था गरेर हामीलाई यहीँ अब दिन्छ भने राम्रै छ सर। अब के गर्ने त होइन, बाटाघाटा दिनु पर्यो होइन, स्वास्थ्य चौकी दिनु पर्यो, विद्यालय दिनु पर्यो। अब विद्यार्थी हामीले लगेर अब यहाँ तल कुचाइनी माग गरिरहेका छन्, 110 विद्यार्थी जान भइरहेका छन् होइन। हामीलाई समस्या यत्रो गाड आयो भने त हामीलाई धेरै समस्या।
चुरे गाउँपालिकाले पहिरोबाट विस्थापितलाई स्थानीय तहको बजेटमा अहिले बसेको जंगलमा राख्न बाहेक थप व्यवस्थापनको पहल गर्न नसक्ने बताइसकेको छ। प्रदेश तथा संघका मन्त्री र सांसदले भने भोटको राजनीतिका लागि बाहेक चुरेवासीको पीडामा साथ दिने विषयमा देखेको पनि नदेखे झैं गरेर बसेका छन्। कान्तिपुर समाचारका लागि महेन्द्र बम, चुरे, कैलाली।
साक्षरता दर 58% रहेको कर्णालीमा प्रदेश सरकारले पूर्ण साक्षर घोषणा गर्ने नीति लिए पनि शैक्षिक क्षेत्रमा लगानी न्यून छ। विकट र पिछडिएको प्रदेशका रूपमा परिचित कर्णालीमा शिक्षाका सन्दर्भमा सरकारी नीति र लगानीमा तालमेल नै छैन।
साक्षरता दर कमजोर कर्णाली प्रदेशमा सरकारबाट पछिल्ला 3 आर्थिक वर्षमा शिक्षा क्षेत्रमा कुल बजेटको 2% को हाराहारीमा रकम विनियोजन भएको छ। नेपालमा साक्षरता दर 65% छ भने कर्णालीमा 58%। त्यसमा पनि महिला साक्षरता दर कर्णालीमा 38% मात्रै छ। आर्थिक वर्ष 2078-79 का लागि 36 अर्ब बराबरको बजेट ल्याएको सरकारले शिक्षामा 1.5 अर्ब छुट्याएको छ। सामाजिक विकास मन्त्रालयको 5 अर्ब 83 करोड 21 लाख बजेट मध्ये शिक्षाका कार्यक्रमका लागि 1 अर्ब 41 करोड 88 लाख विनियोजन छ। पुँजीगततर्फ त झन 50 करोड मात्रै छ।
साक्षरताका हिसाबले पनि कमजोर भएको र शैक्षिक जनशक्तिका हिसाबले पनि कमजोर भएको र अझ खास गरिकन यसमा चाहिँ जनरल धारका शिक्षाहरू मात्र प्राप्त गर्ने प्रदेशभित्र पर्छ। यसमा प्राविधिक र उच्च शिक्षा, प्राविधिक र व्यावसायिक धारका शिक्षाहरूको धार छैन। यस्तो सन्दर्भमा अहिले तीन तहका सरकारहरूको जे अवस्था छ चाहिँ राज्यको पुनर्संरचनासँगै स्थापना भएका प्रदेश सरकार, पालिका सरकार र सङ्घीय सरकारले शिक्षा क्षेत्रमा चाहिँ विशेष ध्यान पुर्याउन सकेको यहाँ देखिँदैन।
साक्षरता दर वृद्धि गरी पूर्ण साक्षर प्रदेश घोषणा गर्ने सरकारले नीति लिएको छ। लक्षित वर्गका लागि छात्रवृत्ति, छोरी बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालित छन्। प्रारम्भिक बाल विकासतर्फ आधार वर्ष 2077मा कर्णालीको कुल भर्ना दर 71.6% छ। सरकारी तथ्याङ्क अनुसार वर्षेनी कर्णालीका सामुदायिक विद्यालयको भर्ना दर घट्दो क्रममा छ भने संस्थागततिर बढ्दो। सरकारले नमुना शिक्षालय स्थापना गर्ने, पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाको सम्भाव्यता अध्ययन, हिमाली तथा विकट जिल्लामा आवासीय विद्यालय सञ्चालन, सिपयुक्त जनशक्ति उत्पादनका लागि व्यावसायिक शिक्षामा जोड दिने भन्दै शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको सरकारको दाबी छ।
अन्य प्रदेशको तुलना गर्दाखेरि साक्षरता दर कमै छ र पनि हामीले हाम्रो संविधानले दिएको गरेको व्यवस्था अनुसार हैन, जुन अधिकार सूचीमा हामी हाम्रो प्रदेशको मातहतमा चाहिँ हामीले नहुँदा नहुँदै पनि शैक्षिक क्षेत्रमा चाहिँ कम्तीमा हैन आधारभूत तहदेखि, जस्तो त्यो आधारभूत भन्दा पनि प्रारम्भिक तहदेखि हैन एकदम हामीले चाहिँ लगानी गरेका छौँ।
नीति एकातिर, लगानी र प्राथमिकता अर्कैतिर देखिएपछि प्रदेशको शैक्षिक अवस्थामा अपेक्षित सुधार हुने देखिँदैन। अझ शैक्षिक गुणस्तर सुधार तथा शिक्षामा सहज पहुँचका प्रयास न्यून छन्। गुणस्तर सुधारको सट्टा खस्कदो छ। शैक्षिक पूर्वाधार स्रोत साधनमा लगानी बढाए मात्रै शिक्षाको गुणस्तरसँगै साक्षरता दरमा समेत सुधार हुनेमा विश्वस्त हुन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पाँच थरका उच्च पहाडी क्षेत्रमा यति बेला किसानहरू आलु खन्न र खनेको आलु भण्डारण गर्न व्यस्त छन्। यो वर्ष आलुको उत्पादन राम्रो भए पनि वर्षाका कारण 25% भन्दा बढी कुहिएर नष्ट भएको छ।
पाँचथरसँगै अन्य पहाडी भूभागका किसानहरू यतिखेर आलु भित्र्याउन लागि परेका छन्। आलु उत्पादन राम्रो भएको छ, तर लगातारको वर्षाले क्षति पनि पुर्याएको छ।
यो बिटे आलु हो, यो बिटे आलुको अहिले 2000 भाउ पुगेको छ। यो एमएस आलु हो, यसको 2200 पुगेको छ। यो होलने आलु हो, यो 2600 पुगेको छ। यो झ्याले आलु हो, 2500 पुगेको छ भाउ।
पाँचथरको फिदिम नगरपालिकासँगै फाल्गुनन्द, याङवरक र फालेलुङ गाउँपालिका आलु खेतीका पकेट क्षेत्र हुन्। यी स्थानीय तहका उच्च पहाडी भेगका किसानहरूको प्रमुख आय स्रोत नै आलु खेती हो। पहाडी क्षेत्रमा उत्पादन भएको आलु तराईसम्म पुग्ने गरेको छ। आलु खेतीमा लागेका किसान यस वर्ष राम्रो उत्पादन भएपछि हर्षित छन्।
यो आलु खेतीबाट चाहिँ तपाईँको हाम्रो लेखको भनेको मूल खेती नै आलु खेती हो र यसले हामीले यो विभिन्न खानादेखि लिएर लाउन बस्न सबै धान सही आलुकै भर पर्ने हुन्छ हामी लेखालिया चाहिँ।
एक नम्बर प्रदेशमा 64,613 हेक्टरमा आलु खेती हुने गरेको कृषि तथा सहकारी मन्त्रालयसँग तथ्याङ्क छ। पाँचथरमा मात्रै वार्षिक 33,938 मेट्रिक टन आलु उत्पादन हुँदै आएको छ। प्रमुख आय स्रोतको रूपमा रहेको आलु बालीलाई कृषि ज्ञान केन्द्रबाट प्राप्त हुने सहयोग भने नगण्य किसानसँग मात्र पुगेको छ।
यति बेलाको आलुले फेरि मूल्य पनि धेरै पाउने गरेको छ। विशेष गरेर झन्डै चाहिँ एक मनको 2500 रुपियाँसम्म किसानहरूले चाहिँ घरबाटै बिक्री वितरण गर्छौँ भन्ने खालको चाहिँ हामीलाई सूचना दिनुभएको छ। त्यो भनेको चाहिँ झन्डै 50 रुपियाँ किलोभन्दा बढी।
पाँचथरमा एमएस, झ्याले, होल्यान्ड र रातो बिटेसहित 10 किसिमका आलु उत्पादन हुने गर्छन्। आलु खेतीमा आधुनिकीकरण र प्राविधिक सहयोग गरिदिन किसानहरूको माग छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।